समयलाई खेर नफ्याल्दै म केही कुराहरू यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। राष्ट्रदेव भगवान श्री पशुपतिनाथजीको श्रीचरणमा प्रणाम गरे र नेपाल आमाको श्रीचरणमा, गुरुजनहरूको, मातापिताको, विशिष्ट गुरुवर्गहरूको सबैको चरणमा र जनतारूपी जनार्दनलाई पनि प्रणाम गर्दै अहिलेसम्म जुन यहाँ हामीले कुराहरू सुन्यौँ हिन्दू राष्ट्रको विषयलाई लिएर, हिन्दू राष्ट्रको विषय अगाडिदेखि उठिरहेकै हो। म हिन्दू जागरण नेपालबाट बोलिरहेको छु र हाम्रो अभियान चाहिँ के छ भनेदेखि नेपाल धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल, धर्मनिरपेक्ष मुक्त नेपाल र नयाँ हिन्दू राष्ट्र नेपालको हामी पक्षमा छौँ। पुरानो हिन्दू राष्ट्र हामीलाई चाहिँदैन, किनकि यो पुरानो हिन्दू राष्ट्रले धर्मनिरपेक्ष रूपी कुपुत्रलाई जन्म दिएको हुनाले हामी त्यस्तो हिन्दू राष्ट्र कहिल्यै चाहँदैनौँ। र अहिले पनि हामी हिन्दू राष्ट्रको वकालत गरिरहेछौँ र हिन्दू जागरण नेपाल चाहन्छ के भने हिन्दू राष्ट्र हुँदैमा पनि समस्या समाधान होला जस्तो मैले देखिरहेको छैन। यो पहिलेदेखि धेरै नै बिग्रेर आइरहेको हुनाले आज जस्तो यो कार्यक्रम एउटा भइरहेछ कि हामीहरू अनुमोदन गरिरहेछौँ, ताली पनि बजाइरहेका छौँ, समर्थन पनि गरिरहेका छौँ। कसैले पनि हिन्दू राष्ट्रको विषयको यस्तो चुस्त कार्यक्रम गर्यो भनेदेखि त्यहाँ गएपछि हिन्दू राष्ट्र आउला कि भनेर पूर्व फर्किन्छौँ, कहिले पश्चिम फर्किन्छौँ, कहिले दक्षिण फर्किन्छौँ, कहिले उत्तर फर्किन्छौँ, तर अहिलेसम्म टुङ्गोमा पुर्याउने कोही पनि देखिएन। अहिलेसम्म हामीले हेर्दाखेरि अबको आन्दोलन चाहिँ टुङ्गोमा पुर्याउँछ भनेर चाहिँ हामीले धेरै समयदेखि हेरिरहेका हौँ, तर टुङ्गोमा पुर्याउने जस्तो देखिएको छैन। र शुभकामना दिन्छु यो कार्यक्रम पश्चात एउटा कार्यनीति यस्तो बनोस् जसले कि टुङ्गोमा पुर्याओस्। फेरि जनताहरूले विश्वास, मेरो अलिक बोली छुच्चो छ, क्षमा गर्नु होला है। म यहाँहरूसँग एकदम अनुरोध गर्दछु, मेरो बडो बोली छुच्चो हुँदै गएको छ। हुन त भागवतको भक्तिरसको प्रवाह गर्नेवाला पण्डित भएर हिँड्नुपर्नेमा यहाँ छुच्चो बोली बोल्नमा म बाध्य भइरहेको छु। आज हिन्दू राष्ट्रको कुरा भइरहेछ। हिजो संसदमा संविधान संशोधन हुनुपर्दछ भनेर दर्ता गरियो, जनताहरूले प्रश्न गरिरहेका छन्। राप्रपा नेपालको पार्टी र नेपाली कङ्ग्रेसको पनि यो जुन समूह छ हिन्दू राष्ट्र चाहने समूह, किन दर्ता गराएन संविधान संशोधनको बेलामा हिन्दू राष्ट्र हुनुपर्छ भनेर? हिन्दू राष्ट्र हुनुपर्दछ भनेर कमसेकम यता सभासदहरू हुनुहुन्छ। एक दिन कमलनयन आचार्यजी उफ्रिनुभयो, मैले भने 40वटा सांसदले राजीनामा दिन्छन् भनेर। हुन होला उहाँका कोही समर्थकहरूले चित्त दुखाउनु होला, झगडा गर्नलाई बाहिर निक्लेर केही फरक पर्दैन। तर यथार्थमा हामीहरूलाई एकदम आक्रोश छ यो विषयमा, किन यो विषयलाई अगाडि बढाइदिएन, किन समर्थनको विषयमा अगाडि बढाइदिएन? र यथार्थमा अघि पूर्व प्रवक्ताजीले भन्नुभयो धर्मनिरपेक्ष राष्ट्र क्रिस्चियनको चाहना होइन भनेर म निवेदन गर्न चाहन्छु। योभन्दा अगाडि नै जब संविधानको चुनाव भइरहेको थियो त्यो बेलामा यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर राष्ट्रपतिलाई रामवरण यादवलाई ज्ञापन पत्र बुझाउने को थियो? म थिएन, क्रिस्चियनहरू नै थिए। र आज क्रिस्चियनद्वारा समाज प्रताडितै छ र यो धर्मनिरपेक्ष हुनुमा के बुद्धिस्टहरूले धर्मनिरपेक्ष हुनुपर्छ भनेर कहीँ ज्ञापन पत्र बुझाएको सुनिन्छ? त्यो पनि अघि मोहन लामाजीले भन्नुभएको जस्तै अर्को एउटा बुद्धिस्ट वर्ग छ जो यहाँ द्वन्द्व गराउन चाहिरहेको हुन्छ। यस्ता सनातनीय बुद्धिस्ट वर्गहरू त जहिले पनि मिलेर बस्छन्। म अस्ति मात्रै गैँडाकोटमा गएर आएको, त्यहाँ नेपाल घेदुङ सङ्घले भागवतको आयोजना गरेको रहेछ। बुद्धिस्ट गुरुवर्गहरू र गुरुवर्ग एकसाथ बसेर भागवत गरिरहेका रहेछन् समाज कल्याणको लागि। हिन्दू बौद्ध त एउटै हो, ओंकार परिवार सब एउटै हो। त्यो क्षेत्रमा हामीले त्यो देखिएको कारणले गर्दा आदरणीय नेपाली बन्धुहरू, हिन्दू राष्ट्रको लागि जुन म समय थोरै भएको हुनाले अलि मेरा कुरा बिच हुन्छन्, क्षमा गर्नुहोला। र अब हामीले के गर्नुपर्छ, कसले अगाडि बढाइदिएर होइन, हिन्दू जागरण नेपालले सुरु गरिसकेको छ। हरेक गाउँ धर्म परिवर्तन मुक्त क्षेत्र हुनै पर्दछ भनेर हजुरहरूले पनि लाग्नुहोस्। ओंकार क्षेत्र आफ्नो गाउँ घोषणा गरौँ। जसरी माओवादीले प्रत्येक गाउँ कब्जा गरेर सिङ्गो देशलाई कब्जा गरेको थियो, हो त्यही तरिकाले हामीले पनि हरेक गाउँ गाउँ कब्जा गरिदियो हुन्छ, हिन्दू राष्ट्र घोषणा त्यहीबाट गरिदियो हुन्छ। हामी सबैले चाहौँ संसदहरूलाई हामी हिन्दू जागरण नेपालले यही मङ्सिरभित्र नै हिन्दू राष्ट्र हुनुपर्दछ र धर्म परिवर्तन मुक्त नेपाल हुनुपर्दछ भनेर पश्चिमाञ्चल बन्दको कार्यक्रम पनि हामीले तयार गरिसकेका छौँ। हामी पछाडि हट्दैनौँ। अरूले के गरे कहाँ प्रयोग छन् आफ्नो गाउँको कुरा, तर हामी गर्नु भनेर पछाडि पर्दैनौँ, किनकि हामी नै हुनुपर्दछ। हामी नेपाली जनताहरूले नै अगाडि बढेर लिएर जानुपर्दछ र प्रत्येक नगर नगर, प्रत्येक क्षेत्र क्षेत्र धर्म परिवर्तन मुक्त बनाउँदै लिएर गयो भने यो देश हिन्दू राष्ट्र हो। हिन्दूलाई बिगारेर परिवर्तन गर्नेवालालाई अलग्गै खिलाएर हटाएपछि हिन्दू राष्ट्र त आफै छँदैछ नि। रहेको कुरा नेताहरूको, नेताहरूलाई समात्ने एउटा बाटो अप्नाउनु पर्दछ। यो कार्यक्रमले पनि एउटा रणनीति बनाओस्। हरेक सांसदहरू उनीहरूलाई फेरि जारी गरियोस् कि उहाँहरू गएर संसद भवनमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउने भए उठाउन्, उठाउँदैन भने गाउँमा प्रवेश निषेध गराइदिन्छ। तोकिउन् काठमाडौँ, अरू केही गर्नु पर्दैन। यिनीहरूलाई लगेर जुनसुकै गाउँमा हुन्, यिनीहरूका होला नि 75वटा जिल्लामा 600वटा सांसदहरू छन्। एउटा जिल्लामा केही नभए पनि 5 देखि 8 जना सम्मका सभासदहरू हुनुहुन्छ। उनीहरूलाई यदि तपाईँले हिन्दू राष्ट्रको विषयमा यो 2 महिनाभित्रमा चाहिँ तपाईँहरूले संसदमा आवाज उठाउनु भएन भनेदेखि तपाईँहरूलाई गाउँमा नआउनुहोस्, अन्यथा कालो मोछो लगाएर खेदिनेछ भनेर भनिदिनु न। के को पुच्छर लागिरहनु भएको छ यार? के को पछाडि लागिरहनु भएको छ? अगाडि बढ्नु न त्यो तरिकाले। हिन्दू राष्ट्र हुनुपर्छ हुनुपर्छ, कसैले ल्याएर थोपरिदिन्छ यहाँ हिन्दू राष्ट्र। अगाडि बढ्नुहोस्, यो तरिकाले हामीले जान सक्दछौँ। अनि अर्को कुरो, महान्तमा अर्को कुरो, शासन क्षेत्रीयले नै गर्नुपर्छ। यो बाहुनले शासन गरेर बिगाएर शासन क्षेत्रीयले नै गर्नुपर्दछ। बाहुनले शासन गरेर बिगारेको त्यो पनि के कोही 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 त मिक्स बाहुन छन् के, सक्कली पनि छैनन्, अब नक्कली भनौँ न मारिहाल्छ। त्यो भएर यो मिक्स बाहुन भएका कारणले गर्दा बिग्रिएको। क्षत्रियले नै शासन गर्न पर्दछ। जसो दाइ यहाँ लागिरहनु भएको छ, कुमार दाइ लागिरहनु भएको छ, ठिक छ। जसले जोसुकै होस्, यो के अरे प्रसिद्ध व्यक्तित्व होस् अप्रसिद्ध व्यक्तित्व होस्, हामीले सानो रोलबाट यदि हामी गयो भने पक्का पनि हामी गन्तव्यमा पुग्ने नै छौँ। अनि हाम्रा तान्त्रिक गुरुहरू पनि हुनुहुन्छ। तान्त्रिक गुरुहरूले तन्त्रको आधारमा त संसार हल्लाउन सक्दथे। यहाँ गुरुकुलका ब्राह्मणहरू थुप्रै छन्, उनीहरूलाई मारण मोहन वशीकरण उच्चाटन स्तम्भन विद्वेषहरूको मन्त्रको प्रयोग गरेर किन नेताहरूको बुद्धिलाई उत्कीर्णन गरिँदैन? किन गरिँदैन भने मलाई त तन्त्र आउँदैन, मैले त जानेको भागवत हो, म त हरेक भागवत अनुष्ठान गर्ने गरेको छु सङ्कल्प गरेर नेताहरूको बुद्धि सद्बुद्धि होस् र चाँडै परिणत जाउँ भनेर। नेपालको हितको लागि जसले काम गर्दैन तिनीहरूको लागि हामीले प्रार्थना गर्नु कुनै योग्य छैन। र यो नेपाल आज नेपालको विविधतालाई नष्ट गर्नेवाला यदि कोही छ भनेदेखि तपाईँले केलाएर हेर्नुहोस्, केवल क्रिस्चियन नै हुन्। मैले यसो खुलेर भन्दा मलाई कुनै प्रकारको आपत्ति हुँदैन। अहिले मात्रै यो विश्व भाषा क्याम्पसका प्राध्यापकज्यूले एउटा गुनासो पोख्नु भएको छ अनलाइन खबर मार्फत। उनको श्रीमती क्रिस्चियन रे, उनलाई घरमा टर्चर दिँदा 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 उपाय नलागेर बिचरा अनलाइन खबर आफ्नो न्युज हाल्नु बाध्य हुनु पर्यो। होइन, पति र पत्नीको मायाको बिचमा किन आउँछ धर्म? यदि त्यस्तो धर्म आउँछ टिपेर फाल्ने हुन्छ, काम छैन, यहाँ भर्खर भइरहेको छ। त्यो हुनाले हामीहरू धर्मनिरपेक्ष उनीहरू आड गरिरहेका छन्, धर्मनिरपेक्षताको आडमा। त्यस कारणले गर्दा हाम्रो हिन्दू जागरण नेपालका व्यक्तिहरू जहाँ पनि यस्ता धर्म परिवर्तनकारीहरू आफ्नो प्रभाव पाउँदै गएका छन्, गाउँ गाउँमा गएर उनीहरूले च्याप्पा समात्दै लगेर ऊ कोठामा थुनिदिने त्यो पर्दाहरू त्यहाँ कब्जा गरेर उनीहरूलाई पठाउने पनि कार्यक्रम पश्चिमाञ्चलमा सुरु भइसकेको छ, पूर्वाञ्चलमा पनि सुरु भइसकेको। यहाँलाई जानकारी गराउँदै मेरो बोली छुट्टो छ, अगाडि नै भने क्षमा माग्दछु कसैको हृदयमा चोट पुगेमा। तर हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेको धेरै कुरा सुनिएको कारणले गर्दा हिन्दू राष्ट्र कहिले आउला, दाढी पाकिसक्यो, जुङ्गा पाकिसक्यो, पिण्ड खाने बेला आउने बेला भइसक्यो, अझै पनि हिन्दू राष्ट्र भनेर जुन तरिकाले जानुपर्ने त्यो तरिकाले हामी नगएको कारणले गर्दा कतै रुमलिएको हुनाले हाम्रो साँचो सांसद हुन्, त्यहीबाट च्याप्न सुरु गरौँ, हिन्दू राष्ट्र आफै आउँछ। हस्त धन्यवाद। नारायण।